संसद विघटन विरुद्धको रिटमा अन्तरिम आदेश जारी गर्न सर्वोच्च अदालतद्वारा अस्वीकार। विपक्षीका नाममा कारण देखाउ आदेश जारी। विपक्षी राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश। सरकार संविधान विपरीत गठन भएकाले तत्काल कुनै पनि निर्णय नगर्नु भनी रोक लगाउन अन्तरिम आदेशको माग भए पनि अदालतले आदेश दिन अस्वीकार गर्यो। राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि माघ 11 मा निर्वाचन गर्ने सरकारको निर्णय। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गरिने। अनलाइनको दर्ता र नवीकरण सम्बन्धी व्यवस्था राजपत्रमा प्रकाशित भएपछि लागू हुने सञ्चार मन्त्री खरेलको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलको कतार भ्रमण पनि स्वीकृत। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालद्वारा सरकारले घोषणा गरेको समयमा प्रतिनिधि सभाको निर्वाचन हुनेमा आशंका व्यक्त। वर्तमान अवस्थामा चुनाव बाहेक अर्को विकल्प नरहेको भनाई। समान विचार भएका पार्टीहरूबीच एकता गर्न ढिलाइ गर्न नहुनेमा जोड। एमाले विरुद्ध विद्रोहको औचित्य छैन भन्ने कुरामा कुनै दम नरहेको तर्क। एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा उत्रिँदा कंग्रेस, माओवादी र रासोपा लगायतका पार्टी निर्वाचनको पक्षमा। सरकार निर्वाचन कुनै पनि हालतमा पछि धकेल्ने मनसायमा नरहेको भनाई। तोकिएको समयमै निर्वाचन गराउन सरकार गृह कार्य गरिरहेको दावी। सबै राजनैतिक दलहरूलाई निर्वाचनमा सहभागी हुन सरकारको आग्रह। प्रतिनिधि सभाको निर्वाचनपछि पार्टीको महाधिवेशन गर्न उपयुक्त हुने नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। अहिले नै केन्द्रीय समितिबाट कार्यतालिका बनाएर निर्वाचनमा होमिनुपर्ने सुझाव। पार्टीभित्र केही नभन्ने र बाहिर बेग्लै कुरा गर्ने दोहोरो मापदण्डले पार्टीलाई कमजोर बनाएको तर्क। जेनजीलाई माध्यम बनाएर लोकतान्त्रिक पद्धति र देशलाई नै कमजोर पार्ने काम भएको उल्लेख। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा सरकार, राजनैतिक दल र जेनजी प्रतिनिधिबीच बालुवाटारमा छलफल। छलफलमा नेपाली कंग्रेस र एमाले पदाधिकारी तहका नेता पठाएनन्। कंग्रेसको तर्फबाट प्रवक्ता डाक्टर प्रकाश शरण महत र एमालेबाट महेश बर्तौला र युवा संघका अध्यक्ष रहेका क्षितिज थेबे सहभागी। कंग्रेस र एमाले पदाधिकारी तहका नेता नपठाएर प्रधानमन्त्रीले आह्वान गरेको छलफललाई प्राथमिकता नदिएको आकलन। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता नतिरेका उद्योगीहरूको विद्युत आपूर्ति बन्द भएको विषयमा वार्ता र संवादको माध्यमबाट समाधान खोज्न लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको आग्रह। सयौं श्रमिक रोजगार विहीन बनेका र स्थानीय अर्थतन्त्रमा नकारात्मक असर परेको भन्दै चिन्ता व्यक्त। नेपाल विद्युत प्राधिकरण र उद्योग सञ्चालक बीच संवाद र सहकार्य गरी समस्याको दीर्घकालीन समाधान खोज्नुपर्ने भनाई। जेनजी आन्दोलनको छानबिन गर्न बनेको उच्च स्तरीय जाँचबुझ आयोगका पदाधिकारीहरू विरुद्ध रिटमा कारण देखाउ आदेश जारी। विपक्षीलाई छलफलमा झिकाउन आदेश। अन्तरिम आदेश मार्फत पदाधिकारीलाई काम गर्न रोक लगाउनु पर्ने निवेदकको माग। आयोगका पदाधिकारीले पहिले नै धारणा सार्वजनिक गरिसकेकाले उनीहरूबाट पूर्वाग्रह रहित रूपमा काम हुन नसक्ने जिकिर। जेनजी आन्दोलनको क्रममा प्रहरीका सवारी साधनतर्फ ठूलो क्षति भएको प्रहरीको भनाई। डीआईजी दीपक रेग्मी नेतृत्वको समितिद्वारा सवारी साधनतर्फ 54 करोडको क्षति भएको विवरण पेश। 494 सवारी साधन पूर्ण र 57 आंशिक गरी कुल 551 सवारी साधनमा क्षति भएको तथ्याङ्क सार्वजनिक। प्रहरी कर्मचारीको व्यक्तिगत सम्पत्तिमा पनि ठूलो क्षति भएको भनाई। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफू निकटका नेताहरूसँग बेग्लै छलफल गर्न थाले। सभापति शेरबहादुर देउवाले खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएपछि खड्काले निरन्तर गुट भेला राखेको भन्दै आलोचना। भेलाले महामन्त्री गगन थापाले अघि सारेको कार्यतालिका अनुसार महाधिवेशन गर्न नसक्ने निष्कर्ष निकालेको जानकारी। महामन्त्रीद्वय थापा र शर्मा भने विशेष महाधिवेशनकै रटानमा। जेनजी आन्दोलनमा लुटिएको प्रहरीको पेस्तोल पड्काउँदै भिडियो बनाउने एक व्यक्तिसहित दुईजना पक्राउ।
लुटिएको पेस्तोल, म्यागजिन र 12 राउन्ड गोली पनि बरामद। गोली चलाउने समीर पटके कसुरदार रहेको खुल्यो। उनी विरुद्ध अभद्र व्यवहारको कसुरमा मुद्दा चलेको प्रहरीको भनाई। संविधान संशोधन नगरी चुनावमा जानुको कुनै अर्थ नहुने राप्रपाका नेता ज्ञानेन्द्र शाहीको तर्क। जेनजी आन्दोलनको मर्मअनुसार व्यवस्था परिवर्तनका लागि संविधान संशोधन पहिलो शर्त हुनुपर्नेमा जोड। दल र सरकारले युवाहरूलाई फेरि झुक्क्याउन सक्ने भन्दै वार्तामा सहभागी जेनजी प्रतिनिधिहरूलाई सचेत रहन आग्रह। जेनजी प्रतिनिधिहरूको नियतमाथि समेत शङ्का व्यक्त। स्थानीयको अवरोधका कारण बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर विसर्जन प्रभावित। काठमाडौँ उपत्यकाबाट फोहोर बोकेर गएका 40 गाडी बुधबार बिहान स्थानीयले फर्काइदिए। आफ्ना माग पूरा नभएको भन्दै बुधबारदेखि आन्दोलन। सहमति कार्यान्वयनका लागि पहल गर्नुको साटो स्थानीयमाथि काठमाडौँ महानगरपालिकाले सार्वजनिक मुद्दा लगाएको भन्दै मुद्दा फिर्ता लिनुपर्ने माग। 18 बुँदे माग पूरा नभए फोहोर मैला विसर्जन गर्न नदिने चेतावनी। प्रचण्डले नेकपा एकीकृत समाजवादीसँग एकता गर्न हतार गरेका बेला अर्का नेता नारायण काजी श्रेष्ठ हतारमा एकता गर्न नहुने पक्षमा उभिए। कम्युनिस्ट आन्दोलनले माग गरे अनुसारको रूपान्तरण र पुनर्गठन सहितको एकीकरणको रूपमा अघि बढाउनु पर्ने भनाई। एकीकृत समाजवादीमा पनि पार्टी एकता गर्न नहुने मत बलियो बन्दै राष्ट्रले भोगिरहेका समस्या र सङ्कटहरूको समाधानका लागि राजनैतिक पहल कदमी आवश्यक रहेको प्रचण्डको भनाई। व्यवस्था परिवर्तनको माग राख्दै मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलन गर्ने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको घोषणा। अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हुने दावी। सबै नेपाली नागरिकलाई मङ्सिर 7 गतेको आन्दोलनका लागि तयार रहन आग्रह। आवश्यक डिजेल, ग्यास र दैनिक उपभोग्य वस्तुहरू घरमा राख्न आग्रह। नेपाल र भारतबीच इनरुवा पुणिया र लम्की दोदोधारा बरेली 400 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न संयुक्त उपक्रम जेबी तथा सेयर होल्डर सम्झौता पत्रमा हस्ताक्षर। संयुक्त लगानी सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएसँगै प्राधिकरण र पावर ग्रिडको लगानीमा दुवै प्रसारण लाइन निर्माणका लागि कम्पनी स्थापना गर्ने बाटो खुल्यो। संयुक्त कम्पनीमा नेपाल विद्युत प्राधिकरणको 49% र पावर ग्रिडको 51% सेयरको हिस्सा रहने। र बङ्गलादेशकी फरार पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो पार्टी अवामी लीग बिना हुने आगामी निर्वाचनले देशमा नयाँ विभाजनको बीज रोप्ने चेतावनी। मानवता विरुद्धको अपराधको मुद्दालाई न्यायशास्त्रको मजाक र पूर्वनिर्धारित फैसला भन्दै कडा आलोचना। आफू विरुद्धको आरोप राजनैतिक प्रतिशोधको परिणाम भएको दावी।